आफ्नो रोल आएको छ नि है।
सुरु गरे शान्त नेपाल, जुन 4026 मनाङको सानो जिल्ला थियो, जहाँ 77 जिल्ला रहेका छन्। यही 77 जिल्लामध्ये एउटा हिमाल तराईको जिल्ला मनाङ हो। मनाङको एउटा सानो गाउँमा जन्मिएको रोहित एक असल र मेहनती विद्यार्थी हो। ऊ आफ्नो पढाइलाई व्यावहारिक रूपमा अगाडि बढाइरहेको छ। ऊ नियमित विद्यालय जाने, आफ्ना क्रियाकलाप गर्ने गर्दछ। बिस्तारै रोहित किशोर अवस्थामा प्रवेश गर्दछ। ऊ फरक फरक साथीको सङ्गतमा लाग्न थाल्दछ। उता रोहितको बुबा पनि दुर्व्यसनको शिकार हुनुहुन्छ। समयको परिवर्तनसँगै रोहितको जीवन कसरी अगाडि बढ्छ, हेरौँ न।
यसमा मात्रै, अरूमा छैन।
आमा, आमा, म आज पनि फर्स्ट भएँ नि। सबै शिक्षकहरूले माया गर्नुभयो, पुरस्कार पनि दिनुभयो नि।
स्याबास बाबु, तिमीले राम्रो गर्यौ। यसरी नै राम्रोसँग पढ्दै जाऊ र आमा बुबाको सपना साकार पार है बाबु।
हस् आमा, म राम्रोसँग नै पढ्छु, हजुरहरूको सपना साकार पार्नेछु।
ए, आज फेरि मातेर आउनुभयो है। नमातेको त दिनै छैन। यस्तो पाराले घर कसरी चल्छ? यहाँ छोरा कति मिहिनेत गरेर पढाइमा फर्स्ट भएर आएको छ, उसलाई हौसला दिनु त कहाँ कहाँ, झन् तपाईँ यस्तो पाराले लाग्नु भएको छ।
हेलो, गाउँले खान्छु, मैले गाउँले खान्छु। खै मलाई भोक लाग्यो, खाना दे मलाई।
हेलो रोहित, के छ? हाई साथी, ठिकै छ।
रोहित विद्यालय जाने क्रममा उसका साथीहरूसँग भेट भएपछि साथीहरूले उसलाई उसको पारिवारिक अवस्थाको कमजोरीको प्रयोग गर्दै दुर्व्यसनमा फसाउने योजना बनाउँछन्।
रोहित, तिमी फर्स्ट भएछौ ल, बधाई छ। फर्स्ट भएकै उपलक्ष्यमा सेलिब्रेसन गरौँ न त।
ओइ, एक साथ न यार, केही हुँदैन, रिल्याक्स हुनुपर्छ कहिलेकाहीँ त। म त भो यार, मलाई यस्तो प्रस्ताव नगर, मेरो दिमाग अलिक कन्फ्युज छ।
त्यसैले त तिमीलाई खाऊ भनेको, यसले तिम्रो चिन्ता र मनलाई शान्त पार्छ।
आहा, क्या आनन्द हुँदो रहेछ, मेरो त सबै चिन्ता हराएर गयो।
बाबु, तिमी आज किन ढिला नि? तिमी कतै गलत सङ्गतमा त छैनौ?
म ढिला आएर तपाईँलाई के भयो? सधैँ किचकिच गर्नुहुन्छ। अब मलाई यस्तो जिन्दगी मन परेन, यहाँ म सास पनि फेर्न सक्दिनँ।
किन यस्तो भनेको बाबु? तिम्रो चुरोट खाएर आयो कि कसो हो? सास गनाइरहेछ त।
होइन, छैन छैन, हजुर पनि शङ्का गर्नुहुन्छ। रोहित अब अनुशासित रहेन। अब ऊ पुरानै साथीहरूसँग विद्यालय जाँदै गर्नु भन्दै जान्छ। उसलाई अब पढ्नुभन्दा साथीहरूसँग मिलेर गाँजा, चुरोट लगायतका लागु पदार्थको सेवन गर्न मनपर्छ।
Good morning, madam. Good morning, sir. Sit down, please. के त रोहित आज स्कुल आएन?
म्याडम, रोहित त आज साथीहरूको लै लैमा लागेर चुरोट खाएर पसलमा बसेको देखेको थिएँ। चुरोट खाने ल आज पढौँ है त, म गएँ त तिमीहरूले।
शिक्षकले रोहित गलत बाटो हिँडेको थाहा पाएपछि रोहित लगायत उसका साथीहरूलाई आफ्नो कार्यकक्षमा बोलाएर लागु पदार्थ दुर्व्यसनको असर र पढाइको महत्त्वबारेमा सम्झाउने कार्य गर्नुहुन्छ। हेरौँ रोहितले कति बुझे।
हेर रोहित बाबु, पहिला तिमी राम्रो विद्यार्थी थियौ। मैले सुनेको छु तिमी दुर्व्यसनमा फसेका रहेछौ रे त। यसले तिमी र तिम्रो परिवार र समाज सबैलाई हानि गर्छ नि। के तिमीलाई थाहा छ लागु पदार्थ सेवन गर्नु हुँदैन? यसले ज्यान र सामान दुवैको नाश गर्छ। यो अपराधी कार्य पनि हो। यस्तो थाहा पाएमा तिमीलाई समाजले नराम्रो दृष्टिले हेर्छ नि त। तिम्रो भविष्य अन्धकार हुन्छ। त्यसैले सबै बाटो हो, यस्तो बाटोमा नहिँड। अब नियमित विद्यालय आएर राम्रोसँग पढेर फेरि पढाइ राम्रो बनाउँदै गर ल।
हुन्छ म्याडम, thank you.
कार्यालयमा बोलाएर रोहित लगायतका साथीलाई सम्झाउँदा उनीहरूले सम्झेनन् र भोलिपल्ट पुनः चुरोट, गाँजा लगायतका दुर्व्यसनमा फसिरहेको मेडमले देख्नुभयो।
कहाँ बेटा, एक स्टिक they न यार, लास्ट चिप भयो।
पर्ख न यार, रोहित आउँदैछ, केही जोडजाड हुन्छ कि? हेलो ब्रो, के छ यार?
आज त सबैजना चुपचाप छन् त यार।
मा छैन ब्रो, एक स्टिक देऊ न यार, लास्ट चिप भयो यार।
ल तिमीहरूलाई जहिले मैले मात्रै व्यवस्था गर्नुपर्ने, कति बाँकी लाग्छ यार।
अब समस्या जटिल भयो। मैले सम्झाए तापनि बुझेनन् जस्तो छ। मनोपरामर्शदातालाई बोलाएर सोधौँ न त।
अर्को दिन मनोपरामर्शदाता विद्यालयमा आउनुहुन्छ र लागुपदार्थ दुर्व्यसन सम्बन्धी सचेतना कार्यक्रम गर्नुहुन्छ।
नमस्कार, म मनोपरामर्शदाता। विद्यार्थी भाइ बहिनीहरू, आज म हजुरहरूलाई लागु औषध दुर्व्यसनको असर, प्रभाव र न्यूनीकरणका उपाय, लागु औषध प्रयोग विरुद्ध र पुनर्स्थापनाको बारेमा केही जानकारी दिनेछु। ध्यान दिएर सुन्नुहोस् है त। लागु पदार्थहरू कुनै कारणले प्रयोग गरेर बानी परी छोड्न नसक्ने मा पुग्नुलाई लागु पदार्थ दुर्व्यसन भनिन्छ। लागु पदार्थ दुर्व्यसन भन्नाले स्नायु प्रणालीलाई असर गर्ने पदार्थ लिने बानीलाई बुझाउँछ। कोकिन, हिरोइन, अफिम, ब्राउन सुगर, चरेस इत्यादि लागु पदार्थ हुन्। यस्ता पदार्थले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुका साथै उसको भावना र सोचाइमा परिवर्तन ल्याउँदछ। मानिसमा लत सिर्जना गरी दुर्व्यसनी तुल्याउने वस्तु वा पदार्थ लागु पदार्थ हो। आजकल लागु पदार्थको दुर्व्यसन एक प्रमुख र गम्भीर सामाजिक समस्या हो। किशोर अवस्थाका केटाकेटीहरू यसको शिकार बनेका छन्। त्यसैले किशोर अवस्थामा रहेका युवा युवतीमा यो प्रमुख समस्या हो। लागु पदार्थको लतका केही कारणहरू छन्। हाम्रो देशमा लागु पदार्थ सेवनका कारणहरू धार्मिक अन्धविश्वास, साथीभाइको सङ्गत, संस्कार, आधुनिकीकरण, विज्ञापनको प्रभाव, देखासिकी आदि हुन्। यसको नियमित सेवनले भोक नलाग्ने, शरीर कमजोर हुने, दुब्लाउँदै जाने, क्षयरोग, जन्डिस, निमोनिया आदि रोगहरू लाग्दछन्। यसको रोकथामको लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ। प्रत्येक अभिभावकले आफ्ना छोराछोरीलाई निगरानीमा राख्नुपर्छ। बालबालिकाहरूले लागु पदार्थको लतमा लागेका साथीहरूको सङ्गत गर्नु हुँदैन। लागु औषध उत्पादन, बिक्री, वितरण र विज्ञापनमा रोक लगाउनुपर्छ। लागु पदार्थ विरुद्ध जनचेतना जगाउनुपर्छ। विभिन्न चाडपर्वमा लागु औषधको सेवनलाई निरुत्साह गर्नुपर्छ।
धन्यवाद।
मनोपरामर्शदाताको सचेतना कार्यक्रम पश्चात रोहित र उसका साथीहरू घर जान्छन्। त्यसपछि भोलिपल्ट फेरि शिक्षक अब उसको घरमा पनि जानु पर्यो भन्दै समाजसेवी मङ्गल गुरुङलाई लिएर रोहितको घरमा जाँदै हुनुहुन्छ। हेरौँ के के हुन्छ।
आजकलका केटाकेटीको पारा नै बेग्लै छ है दाइ?
हो नि म्याडम, हिजो पनि सम्झाउनु भयो, अब आज गएर पनि सम्झाउँ, सम्झिन्छ होला केटोले।
हो नि दाइ, सम्झिन्छ होला।
कुरा गर्दा गर्दै ऊ रोहितको घर पनि आइपुग्यो।
घरमा को हुनुहुन्छ?
हामी दाइ नमस्कार, हजुरलाई नै भेटौँ कि भनेर आज हामी यहाँ आएको।
हामी छौँ नि।
होइन, के काम थियो र भाइ?
मैले म्याडमबाट सुनेको हजुरको यो रक्सी खाने बानीले छोरा पनि त कुलतमा फसेछ नि।
ए हो र भाइ, त्यो रोहितले यस्तो काम गरेछ?
हो नि दाइ, ऊ हजुरको व्यवहारले गर्दा र साथी सङ्गतले कुलतमा फसेछ नि त।
हो नि, मैले रोहितको बारेमा कति सम्झाएँ, तपाईँ रक्सी छोड्नुहोस् भनेर, पछि गएर छोरा पनि बिग्रिन्छ भनेर।
ओहो, मैले त ठुलै गल्ती पो गरेछु। छोराले यस्तो प्रभाव र असर पर्छ भनेर सोचेकै थिइनँ।
हेर्नुहोस् दाइ, अब हामीले रोहितलाई सुधार्नुपर्छ। परिवार, समाज र विद्यालयले उसलाई साथ दिनुपर्छ। जस्तै हाम्रो मङ्गल दाइलाई त उहाँ पनि पहिले दुर्व्यसनमा फस्ने भएको थियो। पछि उहाँले त्यसलाई त्यागेर समाजसेवी बन्नु पुगेको छ। समाजमा उहाँको इज्जत सम्मान प्रतिष्ठा उच्च रहेको छ।
मलाई माफ गर्नुहोस्, म अब पुरानै रोहित बन्छु, राम्रोसँग पढ्छु र आजैदेखि खराब सङ्गत र दुर्व्यसन पनि छाड्छु।
समाजले साथ दिएर जीवन बचाउन सक्छ भन्ने उदाहरण बनोस् रोहित बाबु।
छोरा, अब म पनि तिमी जस्तै नयाँ जीवन सुरु गर्नेछु।
यसरी शिक्षक, परिवारका सदस्य, गाउँ समाजका समाजसेवी।